धेरै फिडब्याक चाहिँ दिनुहुनेछ। मैले के अनुरोध मात्र गरेँ भने पत्रकारिता भनेको निष्पक्ष निस्वार्थ हुनुपर्छ। अब सूचनाको प्रवाह, सत्य तथ्य सूचना प्रवाह चाहिँ जनताको माझमा दिने खालको वातावरण सिर्जना गर्नुपर्छ। हाम्रो उद्देश्य त्यो नै हो। किनभने जुन काम चाहिँ गलत भइरहेछ, गलत चाहिँ बाटोलाई ट्र्याकमा ल्याउनको लागि सूचना प्रणालीले अहिलेको चाहिँ यो मिडियाको पनि एकदम महत्त्वपूर्ण भूमिका छ। त्यसै कारणले गर्दा उहाँहरू त्यो भूमिकासँग उभिएर गोदावरी नगरपालिकासँग साझेदारी गरेर उहाँहरूले ल अब हामी चाहिँ यो हामी पत्रकारिता क्षेत्रहरूलाई धेरै बढाउनुपर्छ। हाम्रा युवा भाइ बहिनीहरू पनि यो ठाउँमा छन्, किनभने यसैमा मात्र सीमित नराखेर यसलाई व्यापक रूपमा चाहिँ पत्रकारिताको क्षेत्रलाई बढाएर विभिन्न चाहिँ यी बालबालिकाहरूलाई पनि यो चाहिँ वातावरण सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो राखिएको छ। र उहाँहरूले पनि धेरै तपाईँहरूलाई 5 दिनसम्म धेरै चिज चाहिँ भन्नुहुन्छ र धेरै चाहिँ कुरा सिकाउनुहुन्छ। त्यसै कारणले गर्दा तपाईँहरूले पनि सिक्ने हो। पत्रकारिता क्षेत्रभित्र प्रवेश गरिसकेपछि यो आफूमा क्षमता प्रदर्शन गर्ने, आफूमा त्यो वातावरण सिर्जना गर्ने, हिक्मत र साहस गर्ने। किनभने म चाहिँ गर्न सक्दैन कि भन्न सक्दैन कि त्यो कुरो होइन, तर सब यो सम्पूर्ण चिजहरू यदि गर्न सोच राखेर राम्रो चिज गर्न थालेपछि नगर्न सकिने कुनै चिजै छैन। त्यसै कारणले तपाईँहरूले एकदमै हामीले पनि पत्रकारिता क्षेत्रमा चाहिँ व्यापक रूपमा अगाडि बढ्छौँ, हाम्रा भाइ बहिनीहरू बढ्छन् र त्यसै सिलसिलामा तपाईँहरूले पनि आफूलाई यो अहिले पनि जति यो भित्र चाहिँ प्रवेश गर्नुभएको छ, तपाईँहरू आज उहाँहरू तपाईँले सिकाउनु भएको, तपाईँलाई उहाँहरूले त्यो ओरिएन्टेसन दिनुहुन्छ 5 दिने कार्यक्रममा, तर भोलिका दिन तपाईँहरू नै हुनुहुन्छ। अब हेर्नुहोस् उहाँ हेमराजजी, उहाँ सबै ऊ चाहिँ 5-7 जना त यतै छन् पत्रकार, किन उहाँहरूले पनि सिकेरै आएको हो। त्यसै कारणले गर्दा पनि तपाईँहरूले पनि अझै पत्रकारिता क्षेत्रमा हाम्रो चाहिँ नगरपालिकाभित्र मात्र होइन कि अन्य अन्य ठाउँमा पनि तपाईँहरूले पनि पत्रकारितालाई लिएर आफ्नो रोजगारी सिर्जना गर्न सक्ने खालको वातावरण पहिलो कुरो। दोस्रो कुरो चाहिँ किनभने निष्पक्ष निस्वार्थ हामीले सेवा दिन सक्ने कुरा सूचना प्रवाहहरूलाई बुझ्नुपर्ने। तेस्रो कुरो चाहिँ भनेको समाजमा भएका गतिविधिहरूलाई जनताको माझमा ल्याउने जुन चाहिँ खालको राम्रो नराम्रो कामहरू पनि जनताको माझमा ल्याउने कामहरूमा सहभागी तेस्रो कुरो हो। त्यसै कारणले गर्दा यी कुरालाई ध्यानमा राखेर तपाईँहरूले एकदमै गहन रूपमा चाहिँ सिक्नको लागि मद्दत गर्नुहुने चाहिँ भन्ने अनुरोध छ र आफ्ना मनमा लागेका जिज्ञासाहरू उहाँहरूलाई सोध्न सक्नुहुन्छ। तर यदि जुन विद्यार्थीले चाहिँ कुनै ठाउँमा सिक्न जान्छ भने त्यो सिक्नको लागि त कुनै नबुझेका कुराहरू चाहिँ जिज्ञासाका रूपमा चाहिँ आफूले सोध्नु चाहिँ पर्छ, उहाँहरूले त त्यसको चाहिँ उत्तर उहाँहरूले दिनुहुन्छ। त्यसै कारणले मैले धेरै कुरा नभनिकन हामीले अन्त काम भएका कारणले गर्दा यो 5 दिने कार्यक्रम सफल रहोस्। तपाईँको जुन यो पत्रकारिता क्षेत्रमा आज कार्यक्रम भइरहेको अवस्था छ, यसले ठुलो प्रभावकारिता र चाहिँ यसले तपाईँको जीवनलाई नै अलिकता यसले राम्रो बनाओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु।
मेयर साहबलाई जोरदार।